र सायद अरू धेरै विषयहरूमा मैले यहाँहरूको केही जिज्ञासा छ भने मैले जिज्ञासाहरूलाई सायद निराकरण गर्छु होला। मैले यहाँ भन्दा फेरि पनि सबै कुरा
यहाँले चाहिँ पहिलो नम्बरमै भारतीय विषयको सिमाना चाहिँ अन्तर्राष्ट्रिय समाधान खोजियोस् भनेर भन्नुभएको छ। किन यहाँले चाहिँ अब देश एउटा देशको अर्को देशको समस्या हो नि त, तर किन यसलाई अन्तर्राष्ट्रियकरण गर्नु पर्यो, त्यो बारेमा स्पष्ट पारिदिनुहोस् न।
मेरो विचारमा यो जस्तै फणिन्द्र तिमल्सिनाको एकजना व्यक्तिले ग्रेटर नेपाल भन्ने एउटा अभियान चलाउनु भएको छ र वास्तवमा 1950 को सन्धिलाई लगातारमा त्यो फेरिनुपर्छ भनेर प्रत्येक शासकले भन्नु पनि हुन्छ, गर्नु पनि हुन्छ कुरामा, भाषणमा, तर प्र्याक्टिकली उहाँहरू गर्नु हुँदो रहेछ। भनेपछि त्यो ग्रेटर नेपालको कुरा त एउटा ठाउँमा छँदैछ। यद्यपि त्यो पनि यदि साँच्चै दह्रो सरकार थियो भने र त्यसले पहल गर्थ्यो भने त्यसले केही न केही निष्कर्ष निकाल्न सक्थ्यो भने यो कालापानी लिपुलेखका जुन समस्या छ, यो समस्याको विषयमा हामीले सुन्नमा आयो कि महेन्द्रको पालामा पनि त्यो जति हट्नु पर्ने हटेको थिएन र हाम्रा शासकहरूले जतिसुकै क्रान्तिकारी कुरा गर्ने, चुनावको बेलामा भोट लिनलाई उहाँले क्रान्तिकारी कुरा गर्ने, तर शासकहरू विशेष गरी दक्षिणको अथवा उत्तरको जोसुकै पनि अन्तर्राष्ट्रिय समुदाय, विशेष छिमेकी राष्ट्रहरू, ठुला राष्ट्रहरूसँगको सम्बन्धमा चाहिँ उहाँहरू यो कुरालाई त्यो मालिकको अगाडि चाहिँ एउटा नोकर कसरी प्रस्तुत हुन्छ अथवा ठुलो हाकिमको अगाडि एउटा त्यहाँको कर्मचारी कसरी प्रस्तुत हुन्छ, यस किसिमबाट प्रस्तुत गर्ने कारणले गर्दा उहाँले कहिले पनि यसको समाधान नगरेको कारणले गर्दा हामीले भन्न चाहेको कुरा के हो भने कम्तीमा अन्तर्राष्ट्रिय रूपमा यदि यो कुरालाई यदि अन्तर्राष्ट्रिय साथ सहयोग लिएरै भए पनि यदि समाधान हुन्छ भने समाधान गर्नु पर्यो भन्ने कारणले गर्दा हामीले खासमा यो कुरालाई उठायौँ।
यहाँले जुन इन्डियन राजदूत दूतावास लगायत विभिन्न भनौँ राजदूतावासमा हामीले ज्ञापन पत्र दियौँ भन्नुभयो, कहाँ कहाँ दिनुभयो त्यो चाहिँ बताइदिनुहोस् न।
हजुर, सायद हामीले 10वटा कि कतिवटा राजदूतावासमा हामीले ज्ञापन पत्र बुझायौँ। इन्डिया लगायत बेलायत, अमेरिका, चाइना, फिनल्यान्ड, पाकिस्तान सबै 10वटा विषय यहाँ चल्तीका राजदूतावासहरूमा हामीले हाम्रा कुराहरूलाई राख्यौँ। अरू केही प्रश्न छन् भने?
के अरे, मेरो एउटा क्वेसन छ कि तपाईँ हामी जस्तै अहिले राष्ट्रिय स्तरको उच्च स्तरको नेताहरू चाहिँ अहिले खासै उहाँहरूले के भन्नुभइरहेछ भने अन्तर्राष्ट्रियकरण नगरौँ, त्यसले चाहिँ हामी पहिला भारतीय क्षेत्र, भारतीयको उच्च स्तरीय नेता र यहाँको चाहिँ सीमा क्षेत्रको चाहिँ जुन नागरिक विभागको सीमाङ्कन गर्ने व्यक्ति उच्च स्तरको मान्छेहरू बसेर छलफल गर्न नसकेर मात्रै हामी राष्ट्रिय अन्तर्राष्ट्रियकरण गरौँ भन्ने छ। के हामी यसरी दुई चारजना भेला गर्दैमा त्यो जुन अहिले त्यो क्षेत्रमा आर्मीहरू राखेको छ इन्डियाको, त्यो उनीहरूले सजिलै हटाउँछ होला तपाईँको विचारमा?
कुरा यस्तो हो, कमिला सानो हुन्छ, बिहानपाटा अनि त्यो रोटे कमिला, चोर कमिला भनेर म भन्छु। तिनीहरूलाई पनि थाहा हुन्छ, उनीहरूलाई थाहा छैन ज्ञानको हिसाबले त, तर तिनीहरूलाई जब धक्का पुग्छ अनि आएर मजाले टोक्छ उसले, अनि टोकिसके पछाडि यसो गरेपछि मर्छ। यद्यपि मर्ने भए तापनि उसले आफ्नो बिम्बती जलाउँछ। चाहे हामी यो सार्वभौम राष्ट्र भएको नाताले हामीले हाम्रा कुराहरू, किनभने हामीलाई थाहा छ हामीले काठमाडौँमा घर बनाउने कामहरू गर्छौँ, कति घर बनाउने बेच्ने काम पनि छ, म पनि धेरै त्यस्तो गरेँ। घर बनाउँदा के हुन्छ भने छिमेकीलाई हामी सोध्छौँ, सोध्नै मिलेन भने पनि कम्तीमा हामी नाप्छौँ, अमिन ल्याएर ट्याक्क नापेर ए यतिमा उहाँको रहेछ भनेपछि हामी ठ्याक्क त्यहाँ पर्खाल लाउँछौँ र नर्मली समस्या हुँदैन भने। अब यो देशमा अहिले जुन समस्याहरू छन् सीमाका कुराहरू, यो त अहिले यो कालापानी लिपुलेखको जुन विषय छ, यो विषय त धेरै पहिले 65 वर्षदेखि नै रहेछ नि, तर यो विषयमा नेपालका शासक किन चुप? जस्तै सुस्ताकै कुरा गऱ्यो भने सुस्ता त्यस्तै कति 26वटा कि कतिवटा ठाउँमा अहिले पनि समस्या छन् र सयौँ जङ्गी पुलहरू ढालिएका छन् भने यदि साँच्चै यो देशको सरकार जनताले के भन्यो भने गएको समयमा पनि नाकाबन्दीको समयमा पनि अन्तर्राष्ट्रियमा विदेशमा काम गर्ने हाम्रा जवान जवानीहरूले के भन्नुभयो भने, हाम्रा भाइ बहिनीहरूले के भन्नुभयो भने यदि सरकारले तारबार लाउँछ भने हामी सहायता गर्न चाहन्छौँ, यदि सरकारसँग पैसा छैन भने उहाँहरूले भन्दै गर्दा पनि उहाँहरूसँग यो हैसियत, यो हिम्मत हामी देख्दैनौँ। उहाँहरूले मात्रै के गर्नुहुन्छ भने आफ्नो सत्ता टिकाउनुहुन्छ, अनि टिकाउनु निम्ति जनतालाई के भन्दाखेरि जनता भ्रममा पर्न सक्छन्। त्यही भ्रममा पार्नका निम्ति आज सबै राजनीतिक पार्टीहरूले नेपाली जनतालाई स्वतन्त्र छोडेकै छैन। यहाँले यो पनि बुझ्नुपर्छ, सबै जनतालाई उनीहरूले पार्टीमा किन हालिरहेका छन् भने पार्टीमा हालिसके पछाडि उसले जे भने पनि लागु हुन्छ।
भने जसको धेरै पार्टी सदस्य भयो, जति धेरै जनताले पार्टी सदस्य बनायो त्यति धेरै आफ्नो कुरा लागु हुन सक्छ। तर यो खालको कुरा चाहिँ उहाँहरूको जनतालाई छर्ने भ्रम मात्रै भएको कारण हुन त अब ठुला नेताहरूले भन्दै गरेको कुरामा फेरि हामीले त्यसमा बडो धेरै धेरै जान्ने सुन्ने हुने, तर हाम्रो आफ्नो धारणा के हो भने उहाँहरूसँग यो त्यसलाई समाधान गर्न सक्ने, त्यसको विषय उठान गर्न सक्ने उहाँहरूसँग दक्षता खुबी छैन। सायद हामीलाई यदि जनताले समर्थन गर्ने र यो देशले यदि मुक्ति साँच्चै खोजेको समय आइपुग्यो भने हामी जतिको नेतृत्व यो देशको सरकारमा सत्तामा हुनुपर्छ, जसले मात्रै देश र जनताको पक्षमा बोल्न सक्छ र यसका तमाम खालका समस्याको समाधान कुटनीतिक पहलबाट गर्न सक्छ। कुटनीति भन्यो भने अरू के के पहल गर्नु त्यो सबै कुराको लागि एउटा देश भएको नाताले त्यसमा सामेल हुनुपर्छ, त्यसको लागि तयार हुनुपर्छ।
अर्को कुरो चाहिँ तपाईँको यो